लुकाको पुस्तक 15 अध्यायको 11 पदमा शीर्षकमा रहेछ हराएको छोराको दृष्टान्त भनेर भनेको छ। र यहाँ के भनेको छ भने परमेश्वरको वचनले 11 पदमा उहाँले भन्नुभयो, कुनै मानिसको दुई छोरा थिए। कान्छो चाहिँले बुबालाई भन्यो, पिताज्यू, मेरो भागमा पर्ने धन सम्पत्ति हिस्सा मलाई दिनुहोस्। तब तिनीहरूले आफ्नो सम्पत्ति तिनीहरूलाई बाँडिदिए। धेरै दिन बित्दा नबित्दै सबै धन सम्पत्ति बटुलेर कान्छो छोरा टाढा देशमा गयो र त्यहाँ भोग विलासा र आफ्नो सम्पत्ति उडायो र त्यसले सबै रुपियाँ पैसा खर्च गरिसकेको थियो। त्यसै बेला त्यस देशमा ठुलो अनिकाल पर्यो र त्यसलाई अभाव हुन थाल्यो। त्यो गयो र त्यस देशको एकजना नागरिक कहाँ त्यसले काम माग्यो र उनीहरूले त्यसलाई आफ्नो खेतमा सुँगुरहरू चराउन पठायो र सुँगुरले खाने चारोले त्यसले आफ्नो पेट भर्न चाहन्थ्यो अनि कसैले त्यसलाई केही दिँदैन थियो। जब त्यसको चेत खुल्यो र त्यसले भन्यो, मेरा बुबाका धेरै ज्यालादारी चाकरहरू भरपेट खाएर उबार्ने गर्छन्, तर म चाहिँ भोकले मरिरहेछु। म उठेर आफ्ना बुबा कहाँ जानेछु र उहाँलाई भन्नेछु, बुबा, मैले स्वर्गको विरुद्धमा तपाईँ र तपाईँको विरुद्धमा तपाईँको दृष्टिमा पाप गरेको छु। अब उपरान्त म तपाईँको छोरा भनिने योग्यको छैन। मलाई तपाईँका ज्यालादारी चाकरहरूमध्ये एउटा सरह तुल्याउनुहोस्। अब उठेर आफ्नो बुवा कहाँ गयो। तर त्यो धेरै टाढा छँदा त्यसका बुबाले त्यसलाई देखेर तिनी दयाले भरिएर दौडेर त्यसै गए र अँगालो हालेर त्यसलाई चुम्बन गरे। आमेन। प्रियहरू, आज परमेश्वरको वचनले भन्दछ, आज तपाईँ र हामीलाई चाहिँ हामीलाई अँगालो हुने परमेश्वर हुनुहुन्छ। आज धेरै हामी परमेश्वरको छोराछोरीहरू हामी प्रभु प्रभु भन्छौँ, तर परमेश्वरदेखि टाढा गइरहेका छौँ। आज कतिजनाहरू प्रभु पाएर पनि आफ्नै इच्छा र योजनामा चलिरहेछ, आफ्नै तरिकामा हिँडिरहेछ, परमेश्वरदेखि टाढा गरिरहेछ। आज परमेश्वर आराधना गर्ने ठाउँहरूमा आज आराधना गर्न छोडिरहेका छन्। परमेश्वर बिच आफ्नै इच्छा र योजना चलिरहेछन्। आज धेरै मानिसहरू चाहिँ परमेश्वरदेखि टाढा भएकोले गर्दाखेरि आज धेरै दुःख र कष्ट पाएका छन्। र प्रियहरू, आज परमेश्वरले तपाईँ र हामीलाई चाहिँ अँगाल्न चाहनुहुन्छ। तपाईँ र हामीलाई चाहिँ परमेश्वरले प्रेम गर्न चाहनुहुन्छ अनि परमेश्वरले अनन्त अनन्तको जीवन दिन चाहनुहुन्छ। त्यसैले यहाँ आज जुन एकजना व्यक्तिको दुईजना छोराहरू थिए, त्यो छोराले चाहिँ अनि कान्छो छोराले चाहिँ आफ्नो धन सम्पत्ति बुवासँग मागेर हिस्सा मागेर टाढो देशमा गयो र खायो पियो मोज गर्यो, विभिन्न कामहरू गरेर आज त्यो धन सम्पत्तिहरू नष्ट गरी पठायो। अनि अन्त्यमा उसको आफ्नो घर फर्केर आउँदाखेरि अनि आफ्नो बुवाले चाहिँ अँगालो टाढोदेखि नै देखेपछि अँगालो हालेर चुम्बन गरेको देख्न पाउँछौँ। प्रियहरू, आज तपाईँहरू परमेश्वरबाट के टाढो जानुभएको छ? आज परमेश्वरको वचन विपरीत जिराख्नुभएको छ। फर्किनुहोस्, पश्चाताप गर्नुहोस्। जब तपाईँ पश्चाताप गर्नुहोस् अनि फर्किनुहुन्छ, परमेश्वरले तपाईँलाई अँगाल्न चाहनुहुन्छ। आमेन। किनकि परमेश्वरले चाहिँ अनन्त अनन्त जीवन दिन चाहनुहुन्छ। आमेन। अनि यहाँ हामी देख्दछौँ, यहाँ के भनेछ, तब उठेर आफ्नो बुवा कहाँ जानेछु र उहाँलाई भन्नेछु, बुवा, मैले स्वर्गको विरुद्धमा तपाईँको दृष्टिमा म पाप गरेको छु। अनि जब तपाईँ र हामीले यदि परमेश्वरदेखि टाढा आफूले आफ्नो टाढा गएको छौँ भने आफ्नो गल्तीले चाहिँ स्वीकार्नु पर्दछ। जब हामीले आफ्नो गल्तीले स्वीकार्दछौँ अनि परमेश्वरले तपाईँहरूले फेरि क्षमा गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ। आमेन। अनि यहाँ के भन्नुहुन्छ, 20 पदमा हेर्ने भने, तब त्यो उठेर आफ्नो बुवा कहाँ गयो। प्रियहरू, यदि परमेश्वरदेखि तपाईँहरू टाढा हुनुहुन्छ भने, आज प्रभु पाएर पनि तपाईँ परमेश्वरको विपरीत हिँडिराख्नुहुनेछ, फर्किनुहोस्, परमेश्वरले तपाईँलाई क्षमा गर्नुहुन्छ। आमेन। अनि तर त्यो धेरै टाढो छ अन्त त्यसका बुबाले त्यसलाई देखेर तिनी दयाले भरिएर दौडेर गएर त्यसलाई अँगालो हालेर त्यसलाई चुम्बन गरे। आमेन। परमेश्वरले अनि तपाईँलाई अँगाल्न चाहनुहुन्छ, किनभने परमेश्वरले तपाईँलाई हामीले नाम काडी काडी बोलाउनु भएको छ। त कहाँ छस्, म कहाँ आइज, म तँलाई चाहिँ जीवन दिनेछु। त कहाँ छस्, म कहाँ आइज, तिमीलाई अनन्त अनन्त जीवन दिन्छु। त कहाँ छस्, म कहाँ आइज, तिमीलाई म विश्राम दिनेछु। मत्ती 11:28 हे थाकेको र बोझले दलेका आऊ, म कहाँ आऊ, म विश्राम दिनेछु भन्नुभएको छ। अनि परमेश्वरले चाहिँ हाम्रो हरेक गरुङको जुवाहरू, हाम्रो जीवनमा आउने हरेक कष्ट पीडाहरू, हाम्रो जीवनमा आउने आँधी बेरीले शान्त पार्न चाहनुहुन्छ। हाम्रो जीवनमा आउने हरेक त्यो पहाडहरू हटाइदिन चाहनुहुन्छ। हाम्रो जीवनमा आउने त्यो घुम्टोलाई, पापको घुम्टोलाई हटाइदिन चाहनुहुन्छ। हाम्रो जीवनमा आउने चिन्ता फिक्री समस्याहरू, हरेक प्रब्लमहरू चाहिँ परमेश्वरले तपाईँलाई त्यो बन्धनबाट छुटकारा दिन चाहनुहुन्छ। आमेन। त्यसैले परमेश्वरले चाहिँ तपाईँ हामीलाई अँगाल्नु चाहनुहुन्छ, तपाईँ हामीलाई प्रेम गर्नु, अनन्त जीवन चाहनुहुन्छ। अनि जसरी यहाँ प्रियहरू आज जुन फर्केर आएको हामी पाउँदछौँ अनि आफ्नो पितालाई सम्झेर आज प्रियहरू तपाईँ पनि परमेश्वरको वचनदेखि टाढा रहनुहुन्छ, परमेश्वरदेखि आज टाढा रहनुहुन्छ, तपाईँ फर्केर आउनुहोस्, पश्चाताप गर्नुहोस्, परमेश्वरले तपाईँलाई प्रेम गर्न चाहनुहुन्छ, अनन्त जीवन दिन चाहनुहुन्छ। आमेन। अनि प्रियहरू त्यसैले म आजको यो वचन र यही सन्देश दिन चाहन्छु कि आज धेरै मानिसहरू आज परमेश्वरदेखि टाढा रहेका छन्, आफ्नो इच्छा चलेका छन्, विभिन्न सांसारिक कुराहरूमा, संसारको कुरामा आज चाहिँ रमलिरहेका छन्। आज धेरै मानिसहरू प्रियहरू यदि तपाईँ संसारको कुराहरूमा तपाईँ अल्झिराख्नुहुनेछ, फर्केर आउनुहोस् प्रिय, फर्केर आउनुहोस्। जब तपाईँ फर्केर आउनुहुन्छ, पश्चाताप गर्नुहुन्छ आफ्नो पिताकोमा, परमेश्वरले तपाईँलाई पश्चाताप, प्रभु मैले त तपाईँको विरुद्धमा मैले पाप गरेको छु, अब म उपरान्त म गर्दिनँ भनेर तपाईँलाई स्वीकार्नुहुन्छ। जब परमेश्वरले तपाईँ अनि स्वीकारेपछि तपाईँ परमेश्वरले तपाईँलाई अँगाल्नुहुन्छ अनि फेरि तपाईँलाई नयाँ जीवन दिएर परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ, अनन्त जीवन दिन चाहनुहुन्छ। आमेन। त्यसैले प्रियहरू यदि तपाईँ परमेश्वरदेखि टाढा रहनुभएको छ भने फर्केर आउनुहोस्, परमेश्वरले तपाईँलाई क्षमा गर्नुहुन्छ र परमेश्वरले तपाईँलाई अनन्त जीवन दिन चाहनुहुन्छ। आमेन। परमेश्वरको महिमा होस् यो वचनबाट म पनि आशिष भएको छु। प्रियहरू तपाईँहरू यो वचन सुनेर तपाईँ आशिष हुनुहुनेछ। परमेश्वरले प्रशस्त प्रशस्त। आमेन।